विराटनगरबाट देवकोटा चोक हाट खोलादेखि पूर्व कटहरी गाउँपालिका स्थित हुलाकी राजमार्ग हुँदै रामचोकबाट नहरको बाटो 500 मिटर दक्षिण गएपछि जहदा गाउँपालिका 4 स्थित 5 बिघा क्षेत्रफलमा फैलिएको शैलजा आचार्य स्मृति पोलिटेक्निक आइपुग्छ। जीवनमा केही गर्ने सपना भए पनि अनेकौं कारणले घरमा गृहिणी जीवन बिताइरहेकी महिलाहरूलाई 3 महिने सिलाइ कटाई तालिमबाट सिप बाँड्न सुरु गरेको पोलिटेक्निकले अहिले सिटिभिटी को साझेदारीमा प्राविधिक शिक्षातर्फ 9वटा शैक्षिक कार्यक्रम सञ्चालन गर्दै आएको छ। पोलिटेक्निकले सुशासनका पक्षधर, ग्रामीण क्षेत्रवासीको सुखदुःखका सहयात्री, साहसिक नेत्री शैलजा आचार्यले प्राविधिक शिक्षाको माध्यमले समाज परिवर्तन गर्ने देख्नु भएको सपना पूरा गर्न सहुलियत शुल्कमा एसईई उत्तीर्ण विद्यार्थीका साथै उच्च शिक्षा हासिल गरेर पनि बेरोजगार बसेकाहरूलाई शान्त ग्रामीण तथा प्राकृतिक मनोरम वातावरणमा प्राविधिक शिक्षा आर्जन गर्ने अवसर प्रदान गरेको छ। मुलुकको अर्थतन्त्रको आधार स्तम्भ कृषि क्षेत्रका लागि सिपयुक्त प्राविधिक तयार पार्न कृषि र भेटनरी तर्फ 18 महिने जेटिए, बाली विज्ञान र पशु विज्ञान तर्फ 3 वर्षे आईएससी एजी को कक्षा सञ्चालन गर्दै आएको छ। यो शैक्षिक कार्यक्रमले सरकारी जागिर प्राप्त गर्नुका साथै आफ्नै खेतबारीमा व्यावसायिक खेती र पशुपालन गर्ने ज्ञान प्रदान गर्छ। जेटिए पढेकाले मात्रै बिउ बिजन, विषादी तथा भेटनरी पसल सञ्चालन गर्न पाउने कानुनी व्यवस्था भएपछि अहिले जेटिए अध्ययनमा आकर्षण थपिएको हो। यस पोलिटेक्निकबाट कृषितर्फ आईएससी एजी उत्तीर्ण गरेपछि बीमा कम्पनीमा काम गरिरहनु भएका रतुवामाई 5 का धनराज शाह भन्नुहुन्छ।
एससी दिइसकेपछि चाहिँ मैले चाहिँ अब के पढ्ने भन्ने कुरामा चाहिँ दोधारमा परिरहेको बेला चाहिँ मैले चाहिँ कृषि संकायलाई चाहिँ रोजेर शैलजा मेमोरियल पोलिटेक्निकमा आइसिएजी पढिराख्दा चाहिँ मैले चाहिँ कृषि संकाय राम्रो कि शिक्षा संकाय भनेर चाहिँ दोधारमा परिरहेको बेला चाहिँ मैले शिक्षा संकाय पनि रोजेँ। तर मैले 2075मा जोइन भइसकेपछि आइसिएजी मैले 2080मा पास आउट भइसकेको थिएँ। अनि मैले पास आउट भइसक्दा चाहिँ मलाई चाहिँ शिक्षा संकाय भन्दा पनि चाहिँ कृषि संकाय चाहिँ पढेर मैले स्वरोजगार पाएँ। हाल चाहिँ म सानिमा जिआइसी इन्सुरेन्स प्रदेश कार्यालय विराटनगरमा चाहिँ कृषि प्राविधिकको रूपमा कार्यरत छु। मैले चाहिँ पास आउट हुने बित्तिकै चाहिँ मैले स्वरोजगार हुने अवसर मलाई कृषि संकायबाट मैले प्राप्त गरेँ। त्यसले चाहिँ मलाई चाहिँ के लाग्छ भने आफू स्वरोजगार हुनको लागि चाहिँ सरकारी जागिर मात्र नभएर चाहिँ हामीले चाहिँ यस्तो संकाय रोज्नुपर्छ जसले चाहिँ हामीलाई स्वरोजगार हुन सहयोग गर्छ।
पोलिटेक्निकले सेवामूलक व्यवसाय सञ्चालनका साथै सरकारी जागिरमा पनि अवसर प्राप्त गर्ने इन्जिनियरिङतर्फ 18 महिने सर्वे अमिन, कम्प्युटर IT र 3 वर्षे सिभिल ओभरसियरको कक्षा सञ्चालन गर्दै आएको छ। यस पोलिटेक्निकबाट कम्प्युटर IT उत्तीर्ण गरेपछि जीवन विकास समाजमा काम गरिरहेका जहदा 3 का पवन कुमार मला।
म 2036 सालमा प्लस टूको इक्जाम दिएँ। त्यसपछि 6 महिना जतिकै अब ग्याप थियो। ग्याप भएपछि अब के गरौँ नगरौँ लाग्यो। अब साथीहरू पनि धेरै जसो शैलजा गुठीतिर अनि यता जोइन गरौँ। त्यसपछि मैले के गरेँ भने उहाँ सरसँग सम्पर्क भयो, मानवज्यूसँग। मानवज्यूसँग सम्पर्क भएपछि विद्यार्थी जीवनमा हामीले चाहिँ बस्नु हुँदैन, त्यत्तिकै केही न केही गर्नुपर्छ भन्ने कन्सेप्ट आयो। त्यसपछि उहाँकै कारण अब के गर्नु भनेर मैले चाहिँ अब कन्सेप्टमा IT गर्नुपर्छ भनेर रहर लाग्यो, किनभने कम्प्युटरमा मलाई धेरै इन्ट्रेस्ट थियो। त्यसपछि मैले IT join गरेँ शैलजा आचार्यमा। अनि शैलजा आचार्यमा IT class गर्दा जाँदाखेरि 6 महिनापछि क्लास गरेँ। 6 महिनासम्म क्लास गर्दाखेरि यहाँ चाहिँ मैले एउटा भ्याकेन्सी खुल्यो, त्यसमा एप्लाई गरेँ। अनि एप्लाई गरेपछि काम पनि पाएँ। अब 2 वर्षसम्म सोसियल मोबिलाइजरको काम गरेँ। हाल अहिले 1 वर्षदेखि सोसियल सेक्टरको कोअर्डिनेटरको पदमा कार्यरत छु। म चाहिँ भन्न के चाहन्छु भने मेरो चाहिँ अहिले ब्याचलर थर्ड इयर पनि रनिङ हो। विद्यार्थीहरूलाई अब प्लस टू होस्, ब्याचलर लेभलको होस्, जति पढे पनि टेक्निकल ज्ञान केही न केही चाहिन्छ।
स्वास्थ्यतर्फ staff nurse, diploma in pharmacy, HA र विभिन्न कारणले उच्च शिक्षा आर्जन गर्नबाट वञ्चित भएर गृहिणी जीवन बिताउन बाध्य महिला तथा युवतीहरूका लागि स्वरोजगार बनाउन 3 महिने सिलाइ कटाई तालिम यस पोलिटेक्निकले सञ्चालन गर्दै आएको छ। यस पोलिटेक्निकबाट 18 महिने अनमी उत्तीर्ण गरेपछि अहिले स्टाफ नर्स अध्ययनरत अल्पसंख्यक सन्थाल समुदायकी सरिता हेम्ब्रम भन्नुहुन्छ।
म चाहिँ अनमी सुरुमा पढ्न आउनुको कारण चाहिँ मेरो परिवारबाट चाहिँ कोही पनि पढ्नु भएको थिएन होइन स्वास्थ्य क्षेत्रमा, र मलाई चाहिँ अरूको मद्दत गर्नु, अरूलाई सेवा गर्नु धेरै नै इच्छा भइरहेको थियो र त्यसैले गर्दा चाहिँ परिवारहरूबाट पनि हुन्छ पढ्नु भनेर भन्नुभयो। अनि हामीले सोध्दै जाँदाखेरि शैलजामा अनमी पढाउनुहुन्छ भनेर थाहा पाएँ। त्यस पछाडि चाहिँ यहाँ आएर इन्ट्रान्स दिँदाखेरि नाम निस्क्यो, पढ्न पाएँ होइन। पढेँ, राम्रो गर्दै गएपछि अनि यहाँबाट पास आउट पनि राम्ररी नै भएँ। अनि त्यस पछाडि चाहिँ जे होस् यहाँ आएर चाहिँ यहाँ पढेर चाहिँ मैले धेरै कुरा सिक्न पाएँ। आफूलाई पनि अपग्रेड गर्नलाई, आफ्नो नलेजलाई पनि अपग्रेड गर्नलाई चाहिँ मैले पिसिएल पढेँ। र यहीँ पढ्नुको कारण चाहिँ पहिले पनि मैले एनएमई पनि शैलजाबाट गरेको थिएँ। अनि यहाँनिर एकदमै राम्रो वातावरणमा पढाउनु भयो र एकदमै राम्रो तरिकाले शिक्षाहरू दिनुभयो। प्र्याक्टिकल पनि राम्रो ठाउँ कोसीमा लगेर गराउनु भयो। उहाँहरूले आफै अब्जर्भेसनमा राख्नुभयो होइन, अनि आफ्नो अब्जर्भेसनमा सिकाउनु भयो हामीलाई। त्यसैले गर्दा म यहीँ नै पढ्छु भनेर चाहिँ यहाँनिर आएको, शैलजामै पिसिएल नर्सिङ गर्न आएको।
यो पोलिटेक्निक ग्रामीण क्षेत्रका लागि वरदान साबित भएको भन्नुहुन्छ स्थानीय वृद्ध मोहनलाल महतो।
तपाईँको करिब करिब तपाईँको 24 वर्ष जति चाहिँ यो संस्थाको भइसक्यो। यो 24 वर्षको यसमा यो एरियामा शिक्षाको यति उजागर, यति जागरण भएको छ, जुन कि तपाईँको समुदाय, मुसहर समुदाय, डोम समुदाय, पासवान समुदायको छोरी चाहिँ तपाईँको खेतमा गएर काम गर्थ्यो, ऊ चाहिँ अहिले यो संस्थाको लागि चाहिँ नजिकै हाई स्कुलहरू भइसकेको छ। त्यो एसएलसी पास गरेर यो संस्थामा उसले चाहिँ आफ्नो सिप सिकेर चाहिँ काम गरिरहेछ। एउटा त शिक्षाको उजागर भयो, दोस्रो यो संस्थामा ग्रामीण भेगको चाहिँ खास गरेर मेरै यहाँ गाउँको चाहिँ केटाहरू चाहिँ कतिजना लोकसभामा गइसकेका छ, कतिजना आफ्नै चाहिँ त्यो भेटनरी भयो, कृषि भयो पढेर चाहिँ आफ्नै खेतबारीमा काम गरिरहेछ, उत्पादन बढाइरहेछ। भेटनरीमा तपाईँको गाउँ गाउँमा गएर चाहिँ एउटा डाक्टरको जस्तै चाहिँ मवेशीहरूको इलाज गरिरहेछ। महिनामा कम्तीमा भए पनि 40-50 हजार रुपियाँ उनीहरू चाहिँ आफ्नो जीविका लिएर चलाइरहेछ, आफ्नो खुट्टामा उभिएर चाहिँ यो ठुलो यो संस्था यो क्षेत्रको लागि एउटा वरदान नै भएको छ।
शैलजा आचार्यले देख्नु भएको सपना पूरा गर्न 2056 सालमा स्थापना गर्नु भएको पिताजी कृष्ण प्रसाद कोइराला ट्रस्ट मार्फत सिटिभिटीको साझेदारीमा 2058 सालदेखि सञ्चालित पोलिटेक्निकले प्राविधिक ज्ञान प्रदान गर्दै आएको छ। यो पोलिटेक्निकले सञ्चालन गर्दै आएको 18 महिने तालिमले सरकारी जागिरका साथै स्वरोजगारी एवं व्यवसायी बन्ने सिप प्रदान गरिरहेको छ भने 3 वर्ष प्राविधिक शिक्षा आर्जन गर्नेलाई स्वदेशका साथै विदेशमा गएर समेत रोजगारीको ढोका खोलिदिएको छ। न्यूनतम तथा सहुलियतपूर्ण शुल्कमा अध्ययनका लागि शैलजा आचार्य स्मृति पोलिटेक्निकले सञ्चालन गरेको सिपमूलक शैक्षिक कार्यक्रममा सहभागी बनाऊ, अवसरको फाइदा उठाऊ।